दृश्य हेर्दा तपाईलाई लाग्ला कि यी कृषि उपज बढी भएर सडकमा असरल्ल छन्, तर होइन। यो त भारतीय अखाद्य उत्पादनले बजार पाइरहँदा देशको उत्पादन बारीमै कुहिन थालेपछि चितवनका कृषकहरूको आक्रोशको परिणाम हो। नेताहरूले कृषिलाई लिएर जतिसुकै ठुला कुरा गरे पनि देशका कृषकको वास्तविक यथार्थ भने यही नै हो। एक त नेपालमा कृषि पेसा अपनाउनै गाह्रो छ, अर्कातिर समयमा नै मल, बिउ, सिँचाइ जस्ता कृषिका लागि आवश्यक तत्त्वको समस्याले किसान सधैँ मारमा नै पर्ने गरेका छन्। जसोतसो आफ्नै परिश्रमले उत्पादन गरेको उपज पनि बजारसम्म पुग्नै पाउँदैन। भारतीय उत्पादनसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसक्दा देशका कृषक आफ्नो मेहनतलाई कुल्चेर लत्याउन बाध्य छन्, जसका कारण कृषकहरू राज्यको नीति विरुद्ध आन्दोलनमा होमिएका हुन्।
यो सिंहदरबारमा बस्नेदेखि लिएर यो सम्पूर्ण सत्तामा बस्ने पार्टीहरूले अथवा सरकारले हाम्रो माग सम्बोधन गरोस्। हामी यहाँ सधैँ बाध्य हुन नपरोस् भन्ने म चेतावनी दिन चाहन्छु। यो सरकारले यदि हाम्रो आन्दोलन सुनेन भने हाम्रो आन्दोलन जारी रहनेछ। यहाँ मात्रै होइन, हामी हजारौं किसानहरूलाई यहाँ सडकमा उतारेर हाम्रा हजारौं गाडीका गाडी उत्पादनहरू हामी ल्याएर यहाँ सडकमा पोख्न बाध्य हुनेछौँ। यो बाध्य हामीलाई नपारोस्।
राज्यको गैर जिम्मेवारीपनले नै अहिले कृषक मारमा परेका छन्। कृषिबाट नै देशलाई समृद्ध बनाउँछु भन्दै ठुलो हुङ्कार गर्ने राज्यले वास्तविकतालाई नजरअन्दाज गरेको छ। भारत सरकारको अनुदान र संरक्षणमा आधारित मैदानी कृषि उपजसँग नेपालको पहाडी र किसानको स्वमेहनतमा आधारित कृषि उपजले प्रतिस्पर्धा गर्नै सक्दैनन् भन्ने ज्ञान राज्यलाई छ। तर पनि राज्य कृषि अनुदानमा भन्दा आयातमा केन्द्रित छ। यसरी 60% किसान असफल हुँदै गर्दा कृषि प्रधान देश कसरी सफल हुन सक्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक छ।
यदि किसानलाई नाफा हुँदैन भने राज्यले चाहिँ त्यहाँनिर कहाँनिर सपोर्ट गर्नुपर्ने त्यहाँनिर गर्नु पऱ्यो कि पर्याप्त रूपमा। त्यो पर्याप्त रूपमा संरक्षण गर्ने कुराहरू अथवा अनुदान दिने कुराहरू, सहयोग गर्ने कुराहरू, वातावरण बनाइदिने कुराहरू हो, त्यो कामहरू चाहिँ हामीले अलिकति गर्न सकिरहेको चाहिँ मैले देखिरहेको छैन। हामीले जति गर्नुपर्ने त्यो कामहरू हामीले गर्न सकिरहेको। जस्तै म उदाहरणको लागि तपाईँलाई दिउँ, इन्डियामा तपाईँ जोत्ने मेसिन किन्नु पऱ्यो भने 50% अनुदान जुनसुकै ठुलो लिनुहोस् सानो लिनुहोस्, अझ सानोमा अझ बढी होला किसानले पाउँछन्। बिउहरू भनेको चाहिँ हिसाबले पाउँछन्। अरू कुराहरू पनि त्यस्तै गरी चाहिँ उपलब्ध छ। त्यसकारण मैले भने के भने राज्यले किसानलाई खेती गर्छु भनेर भन्छ भने उसलाई चाहिँ वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ।
देश समृद्धिको एक महत्त्वपूर्ण आधार भनेको कृषि नै हो भन्ने सबैको रटान सुन्दै आएको पनि दशकौँ बितिसक्यो, तर मुलुकले समृद्धिको बाटो भने अझै पहिल्याएको छैन। बरु कृषकले आफूले उत्पादन गरेको दुग्धजन्य तरकारी जस्ता कृषि उपजले मूल्य नपाएर सडकमा फाल्नुपर्ने विडम्बनाको सामना गरिरहनु परेको छ। यति हुँदासम्म पनि किसानको पीडाले देश हाँक्नेहरूको मनमा चिसो पसेको देखिँदैन। मन्त्रालय भर्नकै लागि मात्र पदपूर्ति गर्ने हुँदा किसानको समस्या जिउका तिउ छ।
पहिलो कुरा त मान्छेको विवेकबाट आउनु पर्यो कि मन्त्रालय रोज्ने जो मन्त्रीज्यूको रूपमा आउनुहुन्छ उहाँले चाहिँ आफूले रोजेको मन्त्रालय प्राप्त गर्नुभयो र उहाँ चाहिँ आफ्नो स्वतःस्फूर्त रूपमा आएको पात्र भयो भने पक्कै पनि उहाँले केही परिणाम दिन सक्नुहुन्छ। कसैले जाऊ भनेर पठाएको भरमा आउने मान्छेले चाहिँ परिणाम दिन सक्दैन जस्तो लाग्छ मलाई एउटा।
यता भारतीय उत्पादन कम मूल्यमा पर्ने दाबी गरिरहँदा नेपाली भान्साको महँगी भने कम हुन सकेको छैन। उपभोक्ता पनि महँगीका कारण तरकारी किनेर खान नसक्ने अवस्थामा छन्। तर यहाँ मुख्य दलका राजनीतिज्ञलाई भने सत्ता शक्ति कसरी हत्याउने भन्ने लडाइँमै व्यस्त छ। किसानको विषय उनीहरूको प्राथमिकताभन्दा बाहिर छ। जबसम्म नेतृत्व गर्नेहरूको नियत ठिक हुँदैन तबसम्म कृषकले यस्ता समस्या भोगि नै रहनुपर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।